चिकन पनिर खसीको मासु गाइज चेस भन्न लाग्छु क्या मैले। हेलो साथीहरू, स्वागत छ आजको नयाँ भिडियोमा। मेरो चाहिँ यतापट्टिको टप चाहिँ नुहाउँदाखेरि खसेछ कि केही छैन, यतापट्टि चाहिँ रहेछ, यतापट्टि रहेनछ, केही छैन होइन। मेरो छोरी हेर्दैछ है, हिँड्ने बेला भएको सजिलो हुन्छ नि। आमामा कपडा फोहोर पारेर भुइँमा, यस्तो भुइँमा के म जता गयो त्यतै छोरीले त हैरान पारेछ मलाई। अनि आजको भिडियो चाहिँ के हो भन्दा, के को भिडियो भन्दा, मैले चाहिँ आज हामीले चाहिँ उता दिदीहरूलाई चाहिँ खाना खान बोलाएको छौँ। दिदीहरू चाहिँ भोलि नेपाल जाँदै हुनुहुन्छ, अनि त्यही भएर आज चाहिँ हामीले खाना खान बोलाएको छौँ। बुढाले चाहिँ यहाँ ससेज लिएर आइसक्नुभयो, सामानहरू ससेज लिएर आउनुभयो, अनि यो चिकन पपकर्न पनि लिएर आउनुभयो, यो चाहिँ फुराउनुवाला हो। अनि यहाँ सलादहरू पनि लिएर आउनुभयो, अनि त्यसपछि भुजा, अनि यहाँ के छ हौ तल। अनि आज अब पाहुना बोलाइसकेपछि त अलिअलि त हुनै पर्यो। अन्त यो चाहिँ के हो, यो फुराउने कुरा साबुदाना पापड, यो चाहिँ मलाई एकदम मनपर्छ के, मैले लिएर आउनु है भनेको थिएँ। उतातिर पनि पाउँछ, यतातिर पनि पाउँदो रहेछ दुई प्याकेट। अनि यो चाहिँ के हो, यो चामल रहेछ। अनि अर्को यो पनि लिएर आउनु भएछ। यो चाहिँ कस्तो सकेर मलाई यहाँ कस्तो भएको थियो नानीले गरेर। अन्त यो चाहिँ चिकनको हो, चिकनको मासु हो। अनि हाम्रो खसीको मासु पनि छ है फ्रिजमा। योहरू हो हामी बनाउँछौँ। अब यति नै हो। अब चाहिँ मैले रेडी गर्नुपर्ने हुन्छ मामु छोरी भएर। उसले चाहिँ मलाई बनाउनै दिँदैन, कसरी बनाउने होला। उसलाई चाहिँ अब बुइमा बोकेर भए पनि मैले बनाउँछु। मैले चाहिँ फुराउँदैछु। यो चाहिँ खसीको मासु हो, अनि यो चाहिँ साबुदानाको पापड। त्यहाँ छ मेरो छोरी, खान्छौ? लौ मिठो छ, हेर सियाएर मिठो छ। बुढाले चाहिँ के अरे लसुनहरू दहरू, लसुन के अरे टमाटर प्याज काटेर जानुभयो, सलादहरू काटेर जानुभयो। अब मेरो भात चाहिँ पकाउने हो, नानीले पकाउन दिन्छ कि दिँदैन। साथीहरू मेरो चिकन पनि रेडी भयो। अनि यहाँ चाहिँ दाल पनि रेडी गरिसकेँ। अब चाहिँ खसीको मासु बनाउनु बाँकी छ। अनि त्यसपछि अरू लगभग भइसक्यो। यो चाहिँ चरपल बनाउनुको लागि अहिले बनाउँदिनँ, अहिले दिदीहरू आउनु मात्र भुजिया चाउचाउ हाल्छु, उसिन्छ। हेर्दै गर्नुहोला। खसीको मासु गाइज, छोरीको लागि दुध।
त्यसले जाने।
चेस चेस गरेर भुइँमा राख्ने भन्न लाग्छु क्या मैले।
राख्नुहुन्न नि।
हामी चाहिँ अब खाना लागेको,
अबे।
हामी चाहिँ खानासाना खाएर अब सुत्नु आँटेको। मैले चाहिँ नानीलाई फिडिङ गराउँदैछु। दिदीहरू दाइ दिदीहरू चाहिँ खाना खाएर जानु भइसक्यो। अनि आजको भिडियो चाहिँ यति नै थियो। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्दै मेरो भिडियो यहीँ गर्छु। Bye bye.